जब खुसी नै छैन भने कसरी त्यहाँनिर जिन्दगी चल्छ जस्तो लाग्छ क्या। खुसी नै छैन भने त्यहाँ बस्न पनि मन नआउँदो रहेछ क्या। अब मैले त सबैजनालाई भनिरहेको हुन्छु, जस बलियो हुनुपर्छ, अलि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मैले अरूलाई मोटिभेट गरिरहेको हुन्छु। अनि त्योभन्दा 10 गुणा धेरै मोटिभेट चाहिँ मलाई पनि चाहिएको छ नि त।
अबको तपाईँको चाहिँ हुन्छ नि, जसरी यो विभिन्न चाहिँ आरोह अवरोह सङ्घर्षहरू पार गर्दै आउनुभयो, जीवनमा चाहिँ सहजीकरण आओस्, राम्रो होस्, सुन्दर भविष्य होस् भन्ने कामना छ। हामीले चाहिँ एउटा चाहिँ ट्यालेन्टको एउटा सबैको कथा भन्ने व्यक्तिको अन्तर्वार्ता लिइरहँदा ऊ आफै पनि यति धेरै कुराले चाहिँ दुखेको रहेछ भन्ने कुरा थाहा पायौँ, होइन? अनि तपाईँले अरूलाई चाहिँ बुझाइरहनु भएको हुन्छ, तपाईँको जीवन चाहिँ यो हो है भनेर सम्झाइरहनु भएको हुन्छ। हामीले यो इन्टरभ्यू लिँदाखेरि पनि अब तपाईँलाई पनि त केही राम्रो होस् भन्ने चाहन्छौँ, होइन? अब यो भनिरहँदाखेरि सम्बन्धहरू कसरी टुट्छन् कसरी जोडिन्छन् त्यो कसैलाई अत्तो पत्तो हुँदैन, तपाईँहरू बिचको असमझदारी के हुन्छ थाहा हुँदैन, तर धेरैले कमेन्ट गर्नुहुन्छ होला आज तपाईँलाई,